नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राहदानी विवादमा मुद्दा नचल्ने निर्णय राजनीतिक सौदाबाजी र दबावमा नगरेको महान्यायाधिवक्ता दिनमणि पोखरेलको प्रश्नोक्ति, मुद्दा प्रक्रियागत रूपमा नै टुङ्गिएको जिकिर। प्रधानमन्त्रीकै काममा केन्द्रित हुन पुष्पकमल दाहाल प्रचण्डलाई कांग्रेस महामन्त्री गगन कुमार थापाको आग्रह। प्रधानमन्त्रीको काम हेर्दा आत्मविश्वास नभएको र बढी अलमलमा परेको देखिने गरेको तर्क, 6 महिनामा काम गरेर देखाउन सुझाव। प्रतिनिधि सभाको शून्य समयमा राजपा सांसद हरि ढकालद्वारा मौन धारण। सांसदहरूले संसदमा उठाएका विषय सरकारले नसुनेको भन्दै त्यसको विरोधमा मौन धारण। सांसदहरूले उठाएका जनसरोकारको विषयमा मन्त्रीहरूले संसदमा उपस्थित भएर अनिवार्य रूपमा जवाफ दिनुपर्ने व्यवस्था गर्न एकीकृत समाजवादी सांसद राजेन्द्र पाण्डेको माग। जनताको समस्या पोख्ने थलो भए पनि सरकार मूकदर्शक भएर बस्यो भने संसदको अर्थ नहुने तर्फ पनि सचेत। संवैधानिक र कानूनी व्यवस्था समेत ख्याल नगरी गृहले मावलीको थर राख्ने गरी गरेको परिपत्र सच्याउन एमाले सांसद विद्या भट्टराईको माग। आमा शब्दको ठाउँमा दुराशयपूर्वक मावली लेखिएको, आमाको पहिचान र अस्तित्व नै इन्कार गरिएको भन्दै चर्को विरोध हुँदै। सरकारको न्यूनतम साझा कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीको असहमति। सरकार भ्रष्टाचार विरुद्ध नरम देखिएको निष्कर्ष निकाल्दै प्रधानमन्त्री प्रचण्डले 2 महिना अघि सहमति जनाएर समावेश भएका विषय अहिले हटाइएको भन्दै कारण सार्वजनिक गर्न माग। सरकारको न्यूनतम साझा कार्यक्रममा पार्टीका अध्यक्ष चित्रबहादुर केसीले हस्ताक्षर नगरेको राष्ट्रिय जनमोर्चाको दावी। कार्यक्रममा संघीयता, संक्रमणकालीन न्याय र नागरिकता लगायतका विषयमा जनमोर्चाको गम्भीर मतभेद रहेको उल्लेख। सरकारको न्यूनतम साझा कार्यक्रमप्रति आफ्नो दलको समर्थन नरहेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको दावी। आफूले कार्यक्रममा केही राम्रा कुरा पनि छन् मात्र भनेको, तर पुरै समर्थन रहेको जसरी हस्ताक्षर प्रयोग गरिएको भन्दै असन्तुष्टि। डाक्टर स्वर्णिम वाग्लेप्रति इङ्गित गर्दै अवसरवादीहरूबाट जोगिन कांग्रेस सांसद डाक्टर शेखर कोइरालाको कटाक्ष। आफू अवसरवादीबाट सावधान भइसकेको र सबै मानिसहरू सावधान हुन आग्रह। राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसलाई तत्काल श्रम स्वीकृति र नियुक्ति दिन रास्वपा सांसद सोभिता गौतमको माग। यो खेलप्रतिको उदासीनता, विसंगति, विकृति र अव्यवस्था भएको तर्क। दूरसञ्चार विधेयकमा विदेशी लगानीका कम्पनीको सेयर 25 वर्षपछि सरकारको स्वामित्वमा आउने व्यवस्था संशोधन गर्ने बारे छलफल समेत नभएको सञ्चार मन्त्री रेखा शर्माको दावी। विधेयकको मस्यौदा तयार भएपछि सुझाव अनुसार सम्बन्धित क्षेत्रका विज्ञसँग छलफल हुने। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2080-81 को बजेट लेख्ने टिमको टुङ्गो लगायो। सहसचिव भूपाल बराल संयोजक रहने गरी समिति गठन। बजेट 15 जेठमा संसदमा प्रस्तुत भइसक्नुपर्ने। आगामी वैशाख 10 गते उपचुनावका लागि चितवन, बारा र तनहुमा आजदेखि आचार संहिता लागू। आचार संहिताको प्रभावकारी कार्यान्वयन गर्न गराउन गृह मन्त्रालय मार्फत सम्बन्धित जिल्ला प्रशासन तथा अनुगमन समितिलाई निर्देशन। घरमा भएका हतियार नजिकको प्रहरी कार्यालयमा बुझाउन जिल्ला प्रशासन चितवनको निर्देशन। उपनिर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउन इजाजत प्राप्त हात हतियार घर नजिकैको प्रहरी कार्यालयमा बुझाउन अनुरोध। विभिन्न ठाउँमा छरिएर रहेका साना साना रकमहरू पुँजीको रूपमा जम्मा गर्न सके अर्थतन्त्रलाई चलायमान बनाउन थप सहज हुने एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको भनाई। मिटर ब्याज पीडितलाई न्याय दिन सरकार अघि बढिसकेको उल्लेख। कर्णाली प्रदेश सरकारबारे केन्द्रीय गठबन्धनले छिट्टै निर्णय लिने माओवादीका उपमहासचिव जनार्दन शर्माको भनाई। प्रदेशमा देखिएका उल्झन केन्द्रीय गठबन्धनले सुल्झाउने र कर्णाली प्रदेश सरकारमा कांग्रेससँग नै सहकार्य हुने दावी। नेकपा क्रान्तिकारी माओवादी र धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत बीच पार्टी एकता। आगामी मजदुर दिवसको दिन जनसभा सहित एकताको औपचारिक घोषणा गर्ने नेकपा बहुमतका नेता हेमन्त प्रकाश ओली सुदर्शनको भनाई। नेकपा बहुमतसँगको पार्टी एकता अहिलेको राज्य व्यवस्थाको विरोधमा रहेको नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणको तर्क। एकता प्रक्रियामा नेकपा मसाल पनि सामेल हुने विश्वास व्यक्त। कोशी प्रदेश नामाकरणको विरोधमा आन्दोलनका क्रममा ज्यान गुमाएका पदम लिम्बूलाई सहित घोषणा गर्ने सरकारको निर्णय। मृतकका परिवारलाई राहत उपलब्ध गराउने, प्रदेशको नामाकरणका विषयमा छलफल गर्ने। मानव तस्करीको आरोप लागेका नेताहरूलाई तत्काल पक्राउ गरी छानबिन गर्न एकीकृत समाजवादी निकट युवा संघ नेपालका उपमहासचिव सञ्जीव राईको माग। नक्कली भुटानी शरणार्थी बनाई अमेरिका लैजाने भनी 875 नेपालीहरूलाई ठूलो गिरोहले करोडौं ठगी गरेको दावी। कांग्रेस नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्र भण्डारीको स्वास्थ्यमा सुधार। मुम्बईमा रहेको नेसनल बर्न सेन्टरमा उपचाररत भण्डारीको स्वास्थ्यमा राम्रो सुधार आएको उनी निकट कांग्रेसका नेता माधव नेउपानेको भनाई।
लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङ तोकिएको विषय सम्झेर सधैँ पिरोलिन नहुने एमाले उपाध्यक्ष विष्णु पौडेलको भनाई। स्थायी राजधानी दाङ भए पनि पूर्वाधार र विकासमा बुटवललाई उछिन्न नसक्ने दावी गर्दै व्यवसायीहरूलाई निराश नहुन आग्रह। सिंहदरबार बाहिरबाट मिटर ब्याज पीडितहरू पक्राउ। मिटर ब्याजीले बनाएको फर्जी तमसो खारेज गर्नुपर्ने, मिटर ब्याज पीडित विरुद्ध अदालतमा रहेका मुद्दा खारेज हुनुपर्ने लगायतका माग राखेर प्रदर्शनमा उत्रिएका पीडितहरू प्रहरी नियन्त्रणमा। लघुवित्त संस्था विरुद्धको संघर्ष समितिद्वारा बर्दियाको राजापुरमा विरोध प्रदर्शन तथा धरना कार्यक्रमको आयोजना। लघुवित्त संस्थाहरू खारेज गर्नुपर्ने, लघुवित्त संस्थाहरूद्वारा लगानी गरिएको सामूहिक कर्जा मिनाहा गर्नुपर्ने लगायत माग पेश। रौतहटको देवाही गोनाही नगरपालिकाका मेयर प्रेमलाल शाह कानु विरुद्ध पक्राउ पूर्जी जारी। माध्यमिक शिक्षा परीक्षाका परीक्षार्थी रहेका मेयर शाहको सट्टामा नक्कली परीक्षार्थीले परीक्षा दिइरहेको पाइएपछि छानबिन गर्न मेयर विरुद्ध पक्राउ पूर्जी जारी। फोक्सोको दीर्घकालीन रोग नेपालमा हुने मृत्युको मुख्य कारणमध्ये एक भएको स्वास्थ्य मन्त्रालयको दावी। मन्त्रालयका अनुसार यस्तो मृत्युमा 66% वायु प्रदूषणको कारणबाट हुने गरेको उल्लेख। वैदेशिक रोजगारीका क्रममा विदेशमा मृत्यु भएका नेपालीले प्राप्त गर्ने बीमा रकम दिलाइदिन्छु भन्दै ठगी गर्ने गिरोह पक्राउ। वैदेशिक रोजगार बोर्डका नायब सुब्बा पशुपति अधिकारी सहित 7 जना पक्राउ। सिन्धुपाल्चोकको याङ्री लाकेमा आएको बाढीबाट प्रभावित 11 परिवारलाई जग्गा उपलब्ध गराइने। बाढीबाट प्रभावित दलित बस्तीका 11 परिवारका लागि स्थायी आवास निर्माण गर्न जग्गा खरिदको सम्झौता गरिएको गाउँपालिकाको भनाई। नयाँ बानेश्वरमा मर्छु भन्दै दुईवटा ग्यालिनमा पेट्रोल बोकेर हिँडेका मकवानपुरका 53 वर्षका पुरुष प्रहरी नियन्त्रणमा। पारिवारिक समस्याका कारण उनले यस्तो गतिविधि गरेकाले सम्झाइ बुझाइ पठाउने तयारी भएको प्रहरीको भनाई। गुल्मीको मदाने गाउँपालिकाको एक घरमा आगलागी हुँदा 83 वर्षका वृद्ध ज्ञान बहादुर जीसीको ज्यान गयो। राति करिब 10 बजे अचानक घरमा आगो लाग्दा घरमा एक्लै बस्दै आएका जीसी र उनको कच्ची घर पूर्ण रूपमा जलेर नष्ट। अघिल्लो वर्षभन्दा मानव बेचबिखन तथा ओसार पसारमा वृद्धि। तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2079-80 मा मुद्दा दर्ता 91, पीडित पुरुष 11 र महिला 118 गरी 129 जना पीडित, 71 जना फरार। वैदेशिक रोजगार बोर्ड र बीमा मार्फत पाउने आर्थिक सहायता लिन कोही पनि बिचौलियाको भर नपर्न श्रम मन्त्रालयको अनुरोध। कोही कसैले त्यस्तो प्रलोभनमा पारेर ठगी गरेमा मन्त्रालयमा सिधै जानकारी गराउन मन्त्रालयका सचिव एकनारायण अर्यालको आग्रह। नेपाली नागरिकता लिएको आरोपमा प्रहरीले एक तिब्बती शरणार्थी 27 वर्षकी निमा ल्यामो गुरुङ पक्राउ। यसअघि पक्राउ परेका नागरिकता बनाउने गिरोहका कृष्णबहादुर कटुवालले नागरिकता बनाइदिए बापत गुरुङसँग 5 लाख रुपैयाँ लिएको खुलासा। निर्माण व्यवसायलाई चैत महिनाभित्र इजाजत पत्र नवीकरण गर्न भौतिक पूर्वाधार मन्त्रालयको आग्रह। यो अवधिभित्र नवीकरण नगर्ने व्यवसायीले म्याद नागेको 6 महिनाभित्र थप दस्तुर तिरेर नवीकरण गराउनु पर्ने। संचार मन्त्रालयद्वारा टेलिभिजन सेवामा अ ला कार्ट मूल्य प्रणाली लागू। उपभोक्ताबाट लिन पाउने शुल्कलाई पारदर्शी, व्यवस्थित तथा वैज्ञानिक बनाउन प्रणाली लागू। न्यूनतम प्याकेज शुल्क बापत मासिक 250 रुपैयाँ तय, फुल प्याकेजको 500। काठमाडौँको तिनकुने गैरी गाउँ स्थित बागमती नदी किनारमा अव्यवस्थित बसोबासीले काठमाडौँ महानगरपालिकाको टोलीको बाटो छेकियो। महानगरको टोली डोजरसहित आउने जानकारी पाएपछि सुकुम्बासी बस्तीका बासिन्दाले सडकमा टायर र ढुङ्गा थुपारेर सडकमा उत्रिए। चुरे क्षेत्रमा पर्ने तुरिया नदीबाट अवैध रूपमा ढुङ्गागिटी उत्खनन हुने क्रम बढ्न थाल्यो। कारवाही गर्ने जिम्मेवार निकाय स्थानीय तह, वन कार्यालय र प्रहरी प्रशासन एकअर्कालाई दोष लगाएर पन्छिँदा उत्खननको क्रम झनै बढ्दै। विद्युत प्राधिकरणको सुदूरपश्चिम प्रादेशिक कार्यालयले कार्य सम्पादन सन्तोषजनक नभएका 7वटा निर्माण कम्पनीसँग ठेक्का तोड्ने प्रक्रिया अघि बढायो। 7 कम्पनीलाई 7 दिनभित्र निर्माण व्यवसायी स्वयं उपस्थित भएर स्पष्टीकरण पेश गर्न सूचना जारी। विश्वको अर्थतन्त्र वृद्धि सन् 1990 यताकै कमजोर स्थितिमा रहेको अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफको दावी। आगामी 5 वर्षसम्म विश्व अर्थतन्त्र वार्षिक 3% हाराहारी मात्र हुने प्रक्षेपण। सहकारीमा समान सहकार्यले मुलुकको आर्थिक विकाससँगै नेतृत्व विकासमा समेत योगदान गरेको सरकारवालाहरूको भनाई। सहकारी अभियन्तामा विचलन आउँदा पछिल्लो समय सहकारीमा समस्या आएको धारणा व्यक्त। छापामा सुनको भाव आज तोलामा 200 रुपैयाँले घटेर प्रति तोला 1,10,000 रुपैयाँ कायम। चाँदी भने तोलामा 5 रुपैयाँले बढेर प्रति तोला 1440 रुपैयाँमा कारोबार। शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मर्स्याङदीले फ्रेन्ड्सलाई 2-0 गोलले हरायो। जितसँगै मनाङ 6 खेलमा 14 अङ्कसहित तालिकाको शीर्ष स्थानमा उक्लियो। अर्को खेलमा जावलाखेल युथ र एफसी खुमलटारले 2-2 गोलको बराबरी खेले। एभरेस्ट प्रिमियर लिग T20का प्रबन्ध निर्देशक आमिर अख्तरलाई राखेप समेतलाई विपक्षी बनाई सर्वोच्चमा दायर मुद्दा फिर्ता लिन इपिएलका सहभागी टोलीको आग्रह। इपिएलको हिसाब मिलान गर्न समेत आग्रह। इन्डियन प्रिमियर लिग आइपिएल 2023 को 10औं खेलमा आज सनराइजर्स हैदराबाद र लखनऊ सुपर जायन्ट्स बीच प्रतिस्पर्धा हुँदै खेल अहिले लखनऊमा जारी।
फ्र्याङ्क लाम्पार्ड इङ्ग्लिस क्लब चेल्सीको कार्यवाहक व्यवस्थापक नियुक्त। दोस्रो पटक चेल्सीको प्रशिक्षण सम्हाल्न लागेकामा आफ्नो ध्यान उत्कृष्ट काममा हुने लाम्पार्डको प्रतिक्रिया। लाम्पार्डको दोस्रो प्रशिक्षणकालमा पहिलो खेल प्रिमियर लिगमा शनिबार वुल्भ्स विरुद्ध हुने। भारतमा एकै दिन 6000 भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 28,303 पुग्यो। पछिल्लो समय भारतमा कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन XBB.1.16 फैलिँदै। टर्कीको शक्तिशाली भूकम्पमा पुरिएर 5 दिनपछि जीवितै फेला परेकी बालिकाले 54 दिनपछि आमासँग भेट्न पाइन्। चमत्कारी बालिकाको उपनाम दिइएको उनलाई टर्कीकी सामाजिक विकास मन्त्रीले अस्पतालमा रहेकी आमा समक्ष भेटका लागि पुर्याइन्। पाकिस्तानी गुप्तचर निकायद्वारा आतंकवादी संगठनका एक नेता बलुच नेसनल आर्मी BNA का संस्थापक गुलजार इमाम उर्फ सम्बे पक्राउ। सम्बेको गिरफ्तारीबाट बलुचिस्तानमा आतंकवादी गतिविधि नियन्त्रणमा योगदान पुग्ने विश्वास। अमेरिकाको मेरील्यान्ड राज्यको बाल्टिमोर स्थित सबैभन्दा पुरानो रोमन क्याथोलिक चर्चमा वर्षौंसम्म बालबालिकाको यौन शोषण भएको खुलासा। चर्चमा सन् 1840 देखि विभिन्न 156 जना पादरीहरूले 600 बढी बालबालिकाको यौन शोषण गरेको तथ्याङ्क सार्वजनिक। र जापानमा 10 जना यात्रुसहित बेपत्ता भएको सेनाको हेलिकप्टर ओकिनावा प्रान्तको समुद्रमा दुर्घटनाग्रस्त भएको अनुमान। खोजी तथा उद्धार कार्यका क्रममा हेलिकप्टरका पाटपूर्जा हुन सक्ने केही वस्तु तैरिरहेको अवस्थामा भेटिएको उल्लेख। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।